दर्शकवृन्द, यति बेला रास्वपाका सभापति रबि लामिछाने नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई सपथ ग्रहणसँगै प्रमाणपत्र वितरण गर्न रास्वपा केन्द्रीय कार्यालयमा उपस्थित भइसक्नु भएको छ। दर्शकवृन्द, उहाँले यति बेला घन्टी बजाउँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्रसँगै आज पार्टीको चुनाव चिन्ह घन्टी उपहार पनि दिने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित सपथ ग्रहण कार्यक्रममा सभापति रबि लामिछानेले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्दै घन्टी उपहार दिँदै हुनुहुन्छ। रास्वपाको 158 सदस्यीय केन्द्रीय समिति मध्ये निर्वाचन मार्फत 99 जना चयन भएका छन्। 7 जना प्रदेश सभापति पदेन सदस्य रहने व्यवस्था छ भने बाँकी 51 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्नेछन्। स्थापनाको 4 वर्षपछि रास्वपाले गत असार 7 गतेदेखि 13 गतेसम्म चितवनमा पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको थियो।
यसैगरी दर्शकवृन्द, हेमराज थापा केन्द्रीय सदस्यमा निर्वाचित भइसके पछाडि प्रमाणपत्र ग्रहण गर्दै गरेको त्यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पार्टी सभापति रबि लामिछानेज्यूले मायाको चिनो सहित केन्द्रीय सदस्यमा निर्वाचित भएको प्रमाणपत्र बुझाउँदै हुनुहुन्छ। यति बेला देख्न सक्छौँ केपी खनाल, माननीय सांसद केपी खनाल पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएको प्रमाणपत्र बुझ्दै हुनुहुन्छ। देखिरहेका छौँ दीपक बोहरा, माननीय दीपक बोहरा रबि लामिछानेका अत्यन्तै प्रिय पात्र जो कञ्चनपुरबाट निर्वाचित हुनुभयो र अहिले केन्द्रीय सदस्य केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ, देखिरहेका छौँ। यसै गरी जानिका जोशी सुदूरपश्चिमबाट भूगोलतर्फ अत्यन्तै लोकप्रिय मतसहित निर्वाचित हुनुभएको थियो। र यसै गरी चन्द्र आयर ज्यूलाई पनि देखिरहेका छौँ। चन्द्र आयर चाँदनी सुदूरपश्चिमबाटै उहाँ पनि लोकप्रिय मतका साथ केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएको थियो।
उत्सवजी
पसिन पसिन भयो।
पसिना पसिना।
चितवन त के होइन,
याद आयो।
चितवनका मान्छे भएर नि। चितवनको याद आयो दाइले।
ल।
कहाँ सकिन्छ हेर्नु त। यहाँ हेर्नुभयो।
स्वतन्त्र पार्टी रास्वपाको